रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
फ्रान्सबाट आएकी कोरोना संक्रमित युवती 26 दिनपछि अस्पतालबाट आज डिस्चार्ज, स्वास्थ्य रिपोर्ट सकारात्मक भएको चिकित्सकको भनाई। बाटोमा अलपत्र परेका नागरिकको तत्काल उद्धार तथा राहत प्रदान गर्न सरकारलाई कंग्रेसको आग्रह, परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने भनाई। कोभिड-19 को उद्गम स्थल चीनको वुहानमा सहर छाड्न चाहनेलाई स्वास्थ्य परीक्षण अनिवार्य, वुहानको अवस्था भने सामान्य। र अस्ट्रेलियन क्रिकेटको सर्वोच्च निकाय क्रिकेट अस्ट्रेलिया आर्थिक सङ्कटमा, 80% कर्मचारी कटौती। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म अनिल। समाचार अब विस्तारमा।
मुलुकमा कोभिड-19 को दोस्रो संक्रमित युवती निको भएर आज डिस्चार्ज भएकी छिन्। चैत 10 गते कोरोना पुष्टि भएकी काठमाडौँकी 19 वर्षीय युवती टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसनमा वार्डमा उपचाररत थिइन्। सबै रिपोर्ट नेगेटिभ आएपछि उनलाई आज डिस्चार्ज गरिएको स्वास्थ्य मन्त्री भानुभक्त ढकालका प्रेस सल्लाहकार माधव प्रसाद तिवारीले जानकारी दिनुभयो। ती युवती चैत 4 गते फ्रान्सबाट नेपाल आएकी थिइन्। फ्रान्सबाट कतारको दोहासम्म सँगै आएको भियतनामी साथीले फोन गरेर आफूलाई संक्रमण भएको बताएपछि परिवारका सदस्यले उनलाई टेकु अस्पताल ल्याएका थिए। त्यसैगरी टेकु अस्पतालमा चैत्र 12 गते कोरोना पोजिटिभ देखिएका धादिङका युवक उपचाररत छन्। उनी युएईबाट चैत 6 गते नेपाल आएका थिए। हिजो एकै दिन नेपालमा कोरोना संक्रमितको 14 जना थपिएका थिए। हाल नेपालमा कोरोना संक्रमितको संख्या 30 पुगेको छ। नेपालमा पहिलो पटक चीनबाट फर्केका 32 वर्षीय पुरुषमा माघ 10 गते कोरोना पोजिटिभ देखिएको थियो। उनी पनि निको भएर घर फर्किसकेका छन्।
सरकारले कोरोना उपचारका लागि तोकिएको मुख्य अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ तथा रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनलाई मन्त्रालय तानेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुनलाई लिखित स्पष्टीकरण सोध्दै मन्त्रालय बोलाएको हो। स्वास्थ्य मन्त्रालयका प्रशासन महाशाखा प्रमुख रघुराम विष्टले डाक्टर पुनलाई मन्त्रालय बोलाइएको बताउनुभयो। कोरोनाका विषयमा डाक्टर पुनले दिएको अभिव्यक्तिबारे स्पष्टीकरण माग गरिएको हो भन्ने प्रश्नमा पुनसँग बुझेर थप कुरा गर्ने उहाँको भनाइ छ।
प्रतिपक्षी नेपाली कंग्रेसले कोभिड-19 को संक्रमण परीक्षणलाई तीव्र बनाउन सरकारसँग आग्रह गरेको छ। काठमाडौँको बुढानीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा आज बसेको पदाधिकारी बैठकले परीक्षणको दायरा फराकिलो बनाउन सरकारसँग आग्रह गरिएको हो। देशभरका स्वास्थ्य संस्थामा अतिरिक्त चिकित्सक र स्वास्थ्यकर्मी परिचालन भए पनि परीक्षण कार्यलाई तीव्र बनाउन आग्रह गरिएको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। यस्तै लकडाउन लम्बिएसँगै थाथलो फर्कने क्रममा बाटोमा अलपत्र परेका नागरिकलाई तत्काल उद्धार तथा राहत वितरण कार्यलाई प्रभावकारी बनाउन पनि कंग्रेसले सरकारसँग आग्रह गरेको छ। आफ्ना नागरिकको दुःखप्रति मूकदर्शक नबन्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरिएको सहमहामन्त्री महतको भनाइ छ।
राहतको अभावमा, खाद्यान्नको अभावमा, बासको अभावमा हजारौं हजार उपत्यका लगायतका सहरहरूमा बसेका नागरिकहरू जो बिचल्लैमा परेका छन्, बाटो बाटोमा छन्, उनीहरूको चाहिँ तत्काल उनीहरूलाई सहयोग पुर्याउनु पर्यो, सुरक्षित रूपमा घर पुर्याउने व्यवस्था गर्नु पर्यो र क्वारेन्टाइनमा राख्नेलाई राख्नुपर्नेलाई राख्नुपर्ने चाहिँ व्यवस्था गर्नु पर्यो।
बाटोमा अलपत्र परेका नागरिकलाई राहत तथा उद्धारका लागि कंग्रेसले आफ्ना कार्यकर्तालाई समेत परिचालन गर्ने बताएको छ। यस्तै विदेश स्थित दूतावासमा सम्पर्क गरेर आफ्ना नागरिकको जानकारी लिन र आवश्यक परे तत्काल उद्धार गर्न समेत कंग्रेसले सरकारसँग माग गरेको छ।
जुन सिमानामा अल्पत्र परेका छन्, विदेशमा पनि समस्यामा परेका छन्, उनीहरूलाई तत्काल विदेशी सरकारहरूसँग पनि, खाडी लगायतका देशहरूसँग पनि समन्वय गरेर चाहिँ सहयोग दिलाउनु पर्यो। अब त्यसका बावजुद सहयोग प्राप्त नभएको अवस्थामा सरकारले आफैले पनि दूतावास मार्फत सहयोग पुर्याउने र उद्धार गर्ने काम पनि सरकारले गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष छ।
प्रहरी महानिरीक्षक डीआईजी, प्रमुख जिल्लाधिकारी सीडीओ र प्रहरी निरीक्षकको सरुवा गर्दा सहमति लिनुपर्ने शर्त राख्दै प्रदेश 2 सरकारले गृह मन्त्रालयमा पत्र लेखेको छ। प्रदेशमा शान्ति सुरक्षाको काममा खटिएका प्रमुख सरुवा, पदस्थापन, काज र खटनपटन गर्दा प्रदेश सरकारको सहमतिमा गर्नुपर्ने भन्दै आन्तरिक मामिला तथा कानुन मन्त्रालयले संघीय सरकारलाई पत्र पठाएको हो। प्रदेश 2 मा कार्यरत 3 डीआईजी, केही सीडीओ र एसपीको सरुवाको तयारी गरिएको गृह मन्त्रालयलाई कोरोना भाइरसको महामारीका बेला सुरक्षा निकायका प्रमुखलाई नचलाउन प्रदेश सरकारले पत्र लेखेको हो। आन्तरिक मामिला तथा कानून मन्त्रालयले गृह मन्त्रालयलाई लेखेको पत्रको बोधार्थ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह सचिव तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई पनि दिइएको छ। मन्त्री ज्ञानेन्द्र कुमार यादवले कोरोना भाइरसको महामारी नियन्त्रणमा सुरक्षा प्रमुखको भूमिका फ्रन्ट लाइनमा रहने हुँदा सरुवाले अप्ठ्यारो हुने भएकाले सहमतिका लागि पत्र लेखिएको बताउनुभयो। प्रदेश 2 का नेपाल प्रहरीका डीआईजी प्रद्युम्न कार्की, सशस्त्र प्रहरीका डीआईजी राजु अर्याल र सशस्त्र राष्ट्रिय अनुसन्धान विभागका डीआईजी टेकेन्द्र कार्कीको एक वर्ष कार्यकाल सकिने लाग्दा आन्तरिक मामिला तथा कानून मन्त्रालयले सरुवा नगर्न गृह मन्त्रालयलाई पत्र लेखेको हो।
विद्युत प्राधिकरणले गत फागुन र चैतको विद्युत महसुल यही वैशाखभित्र भुक्तानी गरेमा जरिवाना नलाग्ने व्यवस्था गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार फागुन र चैत महिनाको महसुल वैशाखभित्र तिरेमा जरिवाना छुट दिने निर्णय भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। लकडाउन अवधि लम्बिएमा सोही अनुसार समयावधि थप हुने कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। गत चैत 16 गतेको मन्त्री परिषद बैठकले उपभोक्तालाई विद्युत महसुल तथा विलम्ब बापत लाग्ने जरिवाना एवं अतिरिक्त शुल्क छुट दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले जरिवाना छुट दिने निर्णय गरेको थियो। मन्त्री पुनले अनलाइनबाट तिर्न सक्ने महसुल तिरेर प्राधिकरणको विद्युत वित्तीय जोखिम न्यूनीकरणमा सहयोग गरिदिन समेत आग्रह गर्नुभएको छ। गत चैत र वैशाखको महसुल आगामी जेठ 6 गतेभित्र भुक्तानी गरेमा 2% छुट पाउने थप व्यवस्था गरिएको प्राधिकरणले जनाएको छ।
मोरङको विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा राखिएका एक नेपालीसहित 12 भारतीय नागरिक नयाँ दिल्लीबाट आएको पाइएको छ। प्रदेश 1 सरकारले उनीहरूको ट्राभल हिस्ट्री खोज्ने क्रममा मुस्लिम समुदायका ती संक्रमित व्यक्तिहरू नयाँ दिल्लीबाट आएको पाइएको हो। उनीहरू त्यहाँबाट विराटनगरको सीमावर्ती बजार जोगबेनीसम्ममा गएका थिए। त्यसपछि त्यही नाकाबाट नेपाल प्रवेश गरी विभिन्न स्थान घुम्दै कार्यक्रममा सहभागी भएर गत चैत 7 गते उदयपुर पुगेको स्थानीय संयन्त्रले जनाएको छ। सोधपुछका क्रममा उनीहरू नेपाल प्रवेशपछि प्रदेश 1 को मोरङ, सुनसरी हुँदै प्रदेश 2 को सप्तरी पुगेर फेरि उदयपुर पुगेको खुलेको छ। सप्तरीको बेदेबसाइनमा फागुन पहिलो साता आयोजित मुस्लिम समुदायको भेलामा उनीहरू सहभागी भएका थिए। उनीहरू उदयपुर पुगेपछि स्थानीयले बाहिरबाट मानिस आएर बसेको जानकारी प्रशासनलाई गराएका थिए। यसैबीच उदयपुरको चौदण्डीगढी नगरपालिका 5 सिबाई स्थित मुस्लिम बस्तीमा अहिले पनि पाहुना बनेर आएका 6 भारतीय नागरिक बसिरहेको खुलासा भएको छ। झुल्केको मस्जिदमा रहेका 11 भारतीय सहित 12 जनालाई कोरोना पोजिटिभ देखिएपछि अर्का पाहुना पनि रहेको रहस्य खुलेको हो।
कोरोना भाइरस संक्रमितको उपचारका लागि झापामा छुट्टै कोभिड अस्पताल निर्माणको प्रक्रिया सुरु भएको छ। भेन्टिलेटर सहितको कम्तीमा 50 शैय्याको अस्पताल निर्माणका लागि स्थान छनौट गर्ने काम भइरहेको प्रदेश सरकारले जनाएको छ। प्रदेश 1 सरकार अन्तर्गत जिल्लामा छुट्टै कोभिड अस्पताल निर्माण गर्न लागि हो। कोभिड अस्पताल झापाको भद्रपुर स्थित कलवलगुरी प्रशिक्षण केन्द्र र मोरङको धुलाबारी स्थित आम्दा अस्पतालमा स्थापना गर्ने भन्नेबारे अध्ययन भइरहेको प्रदेश 1 का महामारी विशेषज्ञ डाक्टर सूर्य पराजुलीले जानकारी दिनुभयो। प्रदेश 1 मा विराटनगरको कोशी अस्पतालमा 50 शैय्याको बेडको कोभिड अस्पताल सञ्चालनमा आइसकेको छ।
लकडाउनका कारण लमजुङको दोर्दी खोलामा निर्माणाधीन 54 मेगावाट क्षमताको सुपर दोर्दी जलविद्युत आयोजनाको करिब 2 साता यता ठप्प छ। विकास निर्माण नरोक्ने भन्दै सरकारले स्वास्थ्य सुरक्षाको मापदण्ड पूरा गरेर निर्माण कार्य सञ्चालन गर्न भने पनि निर्माण सामग्री ढुवानी नहुँदा काम ठप्प भएको हो। पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेडले निर्माण गरिरहेको सो आयोजनामा सिमेन्ट, रड लगायतका सामग्रीको आपूर्ति ठप्प हुँदा समस्या भएको आयोजनाका प्रबन्ध निर्देशक केशव बहादुर रायमाझीले बताउनुभयो। यस्तै 25 मेगावाट क्षमताको माथिल्लो दोर्दी ए आयोजनाको निर्माण कार्य पनि ठप्प भएको छ। आयोजनाका निर्देशक राजेन्द्र ओस्तीले सिमेन्ट लगायतका सामग्री नहुँदा काम रोकिएको बताउनुभयो। सरकारले लकडाउन गरेपछि लमजुङमा निर्माणाधीन 9वटा जलविद्युत आयोजना अहिले ठप्प छन्। केही आयोजना सञ्चालन भए पनि अधिकांश बन्द छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल स्पानका अध्यक्ष शैलेन्द्र गुरागाईले जलविद्युत आयोजना निर्माण केन्द्र सरकारले सहजीकरण गर्ने भने पनि प्रदेश र स्थानीय सरकार सहमत नदेखिँदा सहमत समस्या भएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। कोरोना भाइरस भए नभएको पत्ता लगाउन स्वास्थ्य सेवा कार्यालय सल्यानले स्थानीय तहमा सञ्चालन गर्दै आएको ऱ्यापिड टेस्ट स्थगित गरेको छ।
518को परीक्षणपछि जिल्लामा आएको आरडीटी किट सकिएको भन्दै स्वास्थ्य कार्यालयले परीक्षण स्थगित गरेको हो। जिल्लामा आरडीटी किट 600 स्थान आएकोमा 80 थान मात्र बाँकी रहेको र त्यो पनि अस्पतालमा चाहिने डाक्टर बुढा मगरले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो समय कोभिड-19को केन्द्रबिन्दु बनेको अमेरिकामा संक्रमितको संख्या 7 लाख नागेको छ। जोन हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्ममा 35 लाखभन्दा बढी मानिसमा परीक्षण गरिएकोमा 7,06,779 संक्रमित देखिएको हो। यस्तै संक्रमणबाट 37,079 जनाको मृत्यु भइसकेको विश्वविद्यालयले जनाएको छ। 59,000 भन्दा बढी भने निको भएर घर फर्किएका छन्। अमेरिकासहित विश्वका 200 बढी मुलुकमा फैलिएको कोभिड-19का कारण हालसम्म 22,59,705 जना संक्रमित भएका छन् भने 1,54,422 जनाको मृत्यु भइसकेको छ।
कोभिड-19को उद्गमस्थल चीनको वुहान सहरबाट बाहिरिने जो कोहीलाई अनिवार्य परीक्षण गर्न चीन सरकारले आदेश दिएको छ। वुहान सहरमा काम गरिरहेकाले कामसहित वुहान प्रान्त छाडेमा अनिवार्य रूपमा कोभिड-19को परीक्षण गराउनु पर्ने स्थानीय प्रशासनलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। कोभिड-19को केन्द्र वुहानमा 70 दिन लामो लकडाउनपछि अहिले अवस्था सामान्य छ। तर पनि स्थानीय प्रशासनले उच्च सावधानी अपनाएको हो। स्वास्थ्य, शिक्षा, सुरक्षा लगायत क्षेत्रमा काम गर्ने लगायत नागरिकको प्रत्यक्ष सम्पर्कमा रहने सबैलाई सहर छाड्ने बेलामा अनिवार्य परीक्षणको व्यवस्था गरिएको त्यहाँको राष्ट्रिय स्वास्थ्य आयोगलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अस्ट्रेलियामा क्रिकेट बोर्ड आर्थिक सङ्कटमा फसेको छ। क्रिकेट अस्ट्रेलियाका कार्यकारी प्रमुख केभिन रोबर्ट्सले कोभिड-19का कारण खेलाडीलाई तलब दिन समेत नसक्ने अवस्थामा पुगेको बताएका छन्। खेलाडीको तलब दिने सरकारी निकाय आर्थिक सङ्कट उन्मुख भएको रोबर्ट्सको भनाइ उद्धृत गर्दै स्थानीय समाचार माध्यमले उल्लेख गरेका छन्। क्रिकेटको सर्वोच्च निकाय क्रिकेट अस्ट्रेलियाले 80% कर्मचारी कटौती र उनीहरूलाई जुनसम्ममा 20% तलब दिन सकिने उल्लेख गरेको छ। खेलाडीको आगामी भविष्यबारे कोरोना भाइरस सङ्क्रमणको महामारीले खेलाडीहरूको आगामी भविष्य समेत निर्धारण हुने रोबर्ट्सको भनाइ छ। कोरोनाको विश्वव्यापी महामारीले अस्ट्रेलियाको क्रिकेटलाई समेत नराम्ररी प्रभावित बनाएको अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था the Australian र the age news पेपरले उल्लेख गरेको छ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।